76 जना हाम्रा युवाहरू बलिदानी दिएकै हुन्। तिनका रगतले सडक रातो भएकै हुन्। तिनका आमा आज पँधेरीमा गएर आँसु झार्दैछिन्, हाम्रा आमा पनि झार्नेछिन्।
त्यसको लागि यहाँहरूको अभियान, यहाँको कार्यदिशा र यहाँले चाल्नुभएका अबका नयाँ रणनीति, कूटनीतिक पाटाहरू पनि छन्, प्रशासनिक पनि छन्, आर्थिक हिसाबले पनि मजबुत हुनुपर्नेछ। साथसाथै सङ्गठन हिसाबले, साङ्गठनिक हिसाबमा साथीभाइको एकजुट भएर नबुझेकोलाई बुझाउनु छ।
यो देश चाहिँ तिमीहरूको पालामा चाहिँ बन्छ होला कि भन्ने उहाँले प्रेरणा दिनुहुन्थ्यो। र उहाँको कुरा सुन्दा मैले त पहिला सानामा त्यो कुराहरू इग्नोर गर्थेँ, तर एउटै कुरा पटक पटक सुनाउँदाखेरि अझ पनि यहाँ हजारौँ लाखौँ मान्छेहरू मर्नेवाला छन् यो देश बनाउन। हामी जस्ता हुटहुटी भएका युवाहरू छन् यो देशमा जो देश बनाउन चाहन्छ। हामी आत्मसमर्पण गर्दैन, केही फरक पर्दैन।
हरियो पातहरू नै थिए, डाँठ थिए, तर त्यो सुन्दर पहेँलोलाई डढाएर कालो बनाउनु भयो।
हो,
त्यो कालो बनाउनुको कारण चाहिँ के थियो शाह सर?
त्यसको रहस्य म भन्दैछु अहिले तपाईँलाई। त्यसको केही रहस्य थियो, मेरो मनमा केही प्रश्नहरू थियो, मेरो जिज्ञासाहरू थियो। राजा भनेको हामी त्यो बेला राजालाई विष्णुको अवतार भन्ने मान्थ्यौँ। राजा त भगवान् भनेपछि त सबै कुरो थाहा पाउँछन्। फुलको पहिलो भाग डढाएर म राखेको थिएँ, म भन्दैछु। अनि 1 बजीदेखि जब मान्छेको भिड बढ्न थाल्यो, अनि त्यसपछि ए बाबु तिमी उता जा भनेर मान्छे धकेले है। फेरि अब बच्चालाई त अब होइन, ठुलो मान्छेहरू थिए। सारा यहाँका देशका युवाहरूलाई खाडी लखेटेर, सारा यो यहाँका देशका युवाहरूलाई साउदी लखेटेर अनि यहाँ चाहिँ रिफ्युजी ल्याएर पाल्ने। जब उहाँ आउँदाखेरि मेरो दाहिने गालामा उहाँ चाहिँ यसो टक्क यसो छुनुभयो महाराजले, यसो छुनुभयो।
महाराजले त्यो बेला
अनि छोइसकेपछि मेरो फुल लिनुभयो उहाँ। हाम्रो छटपटी छ यो देश आज यो पीडामा हुँदा।
एसपी शाह भनेर झ्वाट्ट नाम सुन्दाखेरि आम नागरिकले यहाँ सुरक्षा क्षेत्रको हो कि भन्ने आभास हुन्छ यहाँको नामबाट।
दिदीले मलाई 5 रुपियाँ पैसा दिनुभयो त्यो बेला।
त्यो बेलाको 5 रुपियाँ अहिलेको 5000 भन्दा बढी हो।
रानी ऐश्वर्या पनि उहाँ सँगै हुनुहुन्थ्यो। अनि त्यसपछि गाडी त्यहाँ रोकिदिएर ड्राइभरले फेरि गाडी ब्याक गर्यो। उहाँ झरिसकेपछि अनि सबैको फुल लिने, अब उहाँको अब यसो अभिवादन गर्दै अभिनन्दन गर्दै अब मान्छेसँग जाने भनेर एउटा प्रोग्राम सेड्युल तय भएको रहेछ। आज यो टेलिकास्ट जो साथीहरू देशभरको साथीहरू जुन हेरिराख्नु भएको छ, तपाईँहरू आफै भन्नुहोस्, यो सरकारले गर्नुपर्ने काम हामी खचखचाउँदैछौँ। आज एउटा दुईवटा हाम्रा देशका होनहार युवाहरू अनसनमा हुनुहुन्छ, उहाँहरूलाई बचाउने हाम्रो प्राथमिकता हो। यदि यो सरकारले यो कुरालाई व्यवस्था गरेर अगाडि बढ्ने प्रयत्न गरे भने निकास चाहिँ निस्किँदैन। हामी चाहिँ जनतामा जाने हाम्रो तयारी छ। हामी जनताका घर घरमा जान्छौँ।